नमस्कार, घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। मैले मेरा अभिभावक केन्द्रित किताब अभिभावक शिक्षाका लागि केन्द्रित गरेर लेखिएको पुस्तकहरू यहाँहरूलाई पढेर सुनाइराखेको छु। मैले अघिल्ला केही श्रृङ्खलाहरू घरको शिक्षा पढेर अघि बढाएको छु र अहिले मैले चाहिँ मेरो दोस्रो किताब कर्म सिकाइमा गहिरिएको खाडल पढेर र त्यहाँ भएका कुराहरू गरेर र त्योसँग सम्बन्धित भएर चर्चा परिचर्चाहरू चाहिँ गर्न सुरु गरेको छु। यस क्रममा मैले अघिल्लो एउटा भिडियो बनाएँ र त्यहाँ चाहिँ अहिले विश्वभरि समस्याको रूपमा बढ्दै गएको अटिजमको विषयमा मैले अलिकति कुरा गरेको छु र म यो भिडियोमा अलिकति केही अनुच्छेद पढेर सुनाउँछु अनि त्योसँग सम्बन्धित भएर केही कुराहरू गर्नेछु। यो अटिजम भनेको के हो भनेर मैले दुई लाइन अघिल्लो भिडियोमा पनि बोलेको छु। यो चाहिँ मानसिक समस्या जस्तो देखिन्छ झट्ट हेर्दा, तर यो मानसिक समस्या होइन, यो बौद्धिक समस्या नि होइन र यो शरीरको एउटा अवस्था हो र यसलाई चाहिँ न्युरो डेभलपमेन्ट डिसअर्डर अर्थात् हाम्रो मानसिक अवस्था अथवा हाम्रा नसाहरूको चाहिँ राम्रोसँग विकास हुन नसकेर हुने समस्या हो र यो चाहिँ हाम्रो शरीरमा हुने पञ्च अङ्ग, जसलाई सेन्सरी अर्गान पनि भनिन्छ, त्यो भनेको आँखाले देख्नु, कानले सुन्नु, जिब्रोले स्वाद थाहा पाउनु, नाकले बास्ना लिनु र छालाले चाहिँ स्पर्श गर्नु। र यी चाहिँ ज्ञान प्राप्त गर्ने यो स्रोत पनि हो। यो पाँचैवटा अङ्गले ज्ञान प्राप्त गरेपछि मात्र हाम्रो शरीरले ठिकसँग अर्थात् हाम्रो मस्तिष्कले ठिकसँग काम गर्ने हो। यी पञ्च अर्गानले चाहिँ हाम्रो मस्तिष्कमा लगेका सूचनाका आधारमा हाम्रो मस्तिष्कले हामीलाई चलाउने हो र अटिजम भनेको चाहिँ यिनै अर्गानहरूमा चाहिँ कुनै न कुनै खराबी भएर अथवा समस्या भएर उत्पन्न हुने एउटा शारीरिक अवस्था हो र यो कुरा चाहिँ धेरैजनालाई थाहा छैन। धेरै मान्छेलाई मेरो बाबु नानीहरूमा के समस्या हो भनेर धेरैले अझै पनि थाहा पाउनु भएको छैन। ऊ ठुलो भइसकेको हुन्छ, तैपनि धेरैलाई थाहा भएको हुँदैन। कोही बोल्न सक्दैनन्, कोही सुन्न सक्दैनन्, कोही चाहिँ स्वाद लिन थाहा पाउँदैनन्, कोही चाहिँ राम्रोसँग एउटा कमन समस्या चाहिँ यो अटिजम हुने मानिस अरूसँग चाहिँ आँखा जुदाएर कुरा गर्न सक्दैनन्। यो यति मात्रै भयो भने पनि अटिजम हो कि भनेर हामीले शङ्का गर्न सकिन्छ। र त्यसबाहेक चाहिँ कोही एकदम अग्लो हुने, कोही चाहिँ एकदम मोटो हुने, कोही चाहिँ अलिकति दुब्लो हुने देखि लिएर अनेक किसिमका समस्याहरू यो अटिजममा हुन्छ। र यो चाहिँ ठ्याक्कै अब एकै किसिमको हुँदैन, यो विभिन्न किसिमका हुन्छन् र यो चाहिँ कोहीलाई चाहिँ अलि धेरै समस्या हुन्छ, कोहीमा चाहिँ थोरै मात्रामा समस्या हुन्छ र ती बच्चाहरू अथवा ती मानिसहरू कस्ता हुन्छन् त भनेर हामी क्रमशः चर्चा गर्दै जानेछौँ। र यो सेक्टरमा लाग्ने मान्छेहरूका कथाहरू पनि यहाँ छन्, अभिभावकका कथाहरू छन्, विद्यार्थीका बालबालिकाका कथाहरू छन् र तिनीहरूको सफलताका कथाहरू छन् जो चाहिँ अत्यन्त क्रिटिकल अवस्थामा भएका बच्चाहरूलाई पनि अनेक थेरापीहरू मार्फत राम्रोसँग सिक्न सक्ने बनाइएका सफलताका कथाहरू पनि छन्, जुन चाहिँ म तपाईँहरूलाई बिस्तारै चर्चा गर्नेछु, सुनाउनेछु। अब यो म अलिकति पढेर सुनाउँछु। बौद्धिक अपाङ्गता र अटिजम बीच केही लक्षण चाहिँ मिल्दाजुल्दा हुन्छन्। अटिजम बालबालिका पढाउँदै र स्याहार गर्दै आएकी सविता उप्रेतीको अनुभवमा बौद्धिक अपाङ्गता भएकालाई भन्दा अटिजमलाई स्याहार्न र सम्हाल्न मुस्किल हुन्छ। अटिजम भएकाले सामान्य व्यक्तिभन्दा पनि छिट्टो सिक्छन्। बौद्धिक अपाङ्गको सिक्ने क्षमता कमजोर हुन्छ। बौद्धिक अपाङ्गको आफ्नो उमेर समूहका साथीभन्दा हरेक कुरा ढिला सिक्छन्। अटिजम छिट्टै सिक्छन्। कुनै अटिजम बालबालिकाको सिक्ने क्षमता सामान्यको भन्दा पनि बढी हुन्छ। न्यून अटिजम भएका बालबालिका केही समय विशेष कक्षामा राखेपछि सामान्य स्कुलमा जान सक्ने पनि हुन्छन्। उनीहरूमा भाषाको समस्या हुन्छ, त्यही भएर कुन बच्चामा के प्रतिभा छ भनेर छुट्याउन सकिँदैन। बौद्धिक अपाङ्गता भएकाको सिक्ने क्षमता कमजोर हुन्छ, त्यही भएर सामान्य स्कुलमा पढाउन सकिँदैन। हामीले देखेका छौँ, अटिजम भएका धेरै बालबालिकाहरू मैले भेटेको छु र सामान्य स्कुलमा पनि उनीहरूले पढिराखेको मैले थुप्रै भेटेको छु। उनीहरूमा केही व्यवहारगत समस्या छ, अटेरी हुने, भनेको नटेर्ने, बढी एटेन्सन खोज्ने र सानसाना कुरामा पनि चित्त दुखाउने लगायतका सामान्य समस्याहरूभन्दा बाहेक उनीहरूले राम्रै अङ्क ल्याएर पढिराखेको अवस्थाका बालबालिका पनि मैले भेटेको छु। यहाँ केमा जोड दिन खोजेको हो भने अटिजम भएका बालबालिका एकै नासका हुँदैनन् र विभिन्न खालेका त्यो समस्या उनीहरूमा देखिन्छ। उनीहरूमा भाषाको समस्या हुन्छ, त्यही भएर स्कुल कुन अवस्था उनीहरूमा भाषाको समस्या हुन्छ, त्यही भएर कुन बच्चामा के प्रतिभा छ भनेर छिट्टो छुट्याउन सकिँदैन। बौद्धिक अपाङ्गता भएकाको सिक्ने क्षमता कमजोर हुन्छ, त्यही भएर सामान्य स्कुलमा पढाउन सकिँदैन। अटिजम भएकाहरू सञ्चार गर्न जान्दैनन्, व्यवहार गर्न घुलमिल हुन सक्दैनन्, कल्पना शक्ति कम हुन्छ। बौद्धिक अपाङ्गता भएकाहरूका तुलनामा घुलमिल हुन भने सक्छन्, फेरि समायोजन गर्न सकिन्छ। कोही अटिजम हेर्दा सामान्य देखिन्छन्, कुनै समस्या छैन जस्तो देखिन्छ, व्यवहार हेरेपछि मात्रै फरक छुट्याउन सकिन्छ। बौद्धिक अपाङ्गता भएका झट्ट हेर्दा सुस्त जस्ता देखिन्छन्। अटिजमको ढिला पहिचान हुन्छ, सामान्यतया 3 वर्षमा देखिन्छ, कुनै चाहिँ 10 वर्षमा पनि देखिन्छन्। बौद्धिक अपाङ्गता चाहिँ सानैमा देखिन्छ। कुनै अटिजम बौद्धिक अपाङ्गता पनि हुन्छ, बौद्धिक अपाङ्गतामा अटिजम पनि हुन्छ। त्यही भएर यी दुईटालाई उस्तै उस्तै हो भनेर हामी छुट्याउन सक्दैनौँ। अटिजम जन्मजात हुन्छ, बौद्धिक अपाङ्गता चाहिँ जन्मेपछि पनि हुन सक्छ। अटिजम भएका व्यक्तिमा बौद्धिकता हुँदा पनि अटिजमको मुख्य समस्याले आत्मनिर्भर हुन गाह्रो हुन्छ। त्यही भएर विश्व स्वास्थ्य संगठनले यसलाई पब्लिक हेल्थ क्राइसिस भनेको छ। विशेषज्ञका अनुसार जन्मेको 18 महिनादेखि 2-3 वर्षसम्म पुलुक्क हेरेनन्, मुसुक्क हाँसेनन् भने अटिजम भएको अनुमान गर्नुपर्छ। किनभने 18 महिनादेखि पुलुक्क हेरेर मुसुक्क हाँसेर बालबालिका सञ्चार गर्न सुरु गर्छन्। अहिले यो भिडियो यतिकै, फेरि म अर्को भिडियोमा पनि अटिजमकै कुरा लिएर आउनेछु। बिदा दिनुहोस्, नमस्ते।